नमस्कार अनि स्वागत छ मित्रहरू तपाईँ सम्पूर्णको लागि। यहाँनिर उपस्थित भइसकेका छौँ हामीहरू हाम्रो क्विज सेड्युलमा अर्को एपिसोड लिएर। हाम्रो गाउँ खाने कथा, लोकसेवा आयोग, शिक्षा सेवा आयोगसँग सम्बन्धित विभिन्न प्रश्नहरू हुन्छन् यहाँनिर। आवाजको दुनियाँमा म छु डिआर काफ्ले। आज पनि गाउँ खाने कथासँग सम्बन्धित विभिन्न प्रश्न र उत्तरहरू लिएर आएका छौँ। सही जवाफ यदि तपाईँलाई पनि आउँछ भने कमेन्ट गर्न नबिर्सनुहोला है त भन्न चाहन्छु। ओके, यहाँनिर ओके गाउँ खाइदिने हो त हजुर, हेरौँ है त, गाउँ खाइदिउँ। यहाँनिर प्रश्न छ तपाईँको लागि। तपाईँको लागि प्रश्न छ, स्वानी स्वानी भुइँफुट उफ्री उफ्री धानकुट क्या हो? खासमा प्रश्न हो, सानी स्वानी भुइँफुटी उफ्री उफ्री धानकुटी क्या हो? ओके, अनुमान गर्नुभएको छ होला। ओके, तपाईँको जवाफ मिल्छ अथवा मिल्दैन हामी चेक गर्छौँ यहाँनिर। हेरौँ आजको उत्तर के छ यहाँनिर। स्वानी स्वानी भुइँफुट उफ्री उफ्री धानकुट क्या हो? ओके, सही जवाफ हो उपियाँ। ओके, मिलेन भन्दै हुनुहुन्छ कि मिल्यो भन्दै हुनुहुन्छ? पक्कै पनि मिलाउनु भयो होला। ओके, तपाईँको लागि अर्को कथा छ यहाँनिर। ओके, भन्छन् सबै उसलाई नेपालको जिल्ला, उल्टो पढ्न पुगिएमा बाबुलाई नै सोध्ला क्या हो? ओके, हेर्नुहोस् है प्रश्न, भन्छन् सबै उसलाई नेपालको जिल्ला, उल्टो पढ्न पुगिएमा बाबुलाई नै सोध्ला क्या हो? हाँस्नु भएको छ अथवा अनुमान गर्नुभएको छ, जे गर्नुभएको छ कमेन्ट चाहिँ गरिदिनुहोस् है। ओके, उत्तर हेरौँ के रहेछ। भन्छन् सबै उसलाई नेपालको जिल्ला, उल्टो पढ्न पुगेमा बाबुलाई नै सोध्ला। यसको सही जवाफ हो यहाँनिर बाँके। ओके, बाँके। ओके, बाँके यसको सही जवाफ हो। ओके, तपाईँको लागि अर्को प्रश्न छ यहाँनिर। अर्को कथा हेरौँ तपाईँको लागि। सयौँ छन् दाँत गजबको छ जात, स्याइ स्याइ गर्दै खान्छ काठ क्या हो? हेर्नुहोस् है, सयौँ छन् दाँत गजबको छ जात, स्याइ स्याइ गर्दै खान्छ काठ क्या हो? अनुमान गर्नु भएको छ होला है। ओके, तपाईँको अनुमान ठ्याक्कै मिल्नेछ। हेर्नुहोस् है त, यसको सही उत्तर हो यहाँनिर भनेर भन्दा करौती। ओके, तपाईँले भनिसक्नु भएको थियो होला कि तपाईँको नाम आएको थियो तपाईँलाई अथवा मिलाउनु भएको थियो। ओके, अर्को प्रश्न म सोध्छु, कमेन्ट गर्नुहोस् है त। ओके, तपाईँको लागि अर्को कथा छ यहाँनिर। दिनभरि साथ दिने मिलनसार साथी, तर कुन्नी कता लुक्छ पर्न हुन्छ राति क्या हो? ल हेर्नुहोस्, यसको पनि तपाईँले कमेन्ट गर्नुपर्नेछ। हेर्नुहोस् त, कमेन्ट गर्नुहोस्, तपाईँको जवाफ मिल्छ मिल्दैन, मैले तपाईँको रेस्पोन्स दिनेछु है त। ओके, दिनभरि साथ दिने मिलनसार साथी, तर कुन्नी कता लुक्छ पर्न हुन्छ राति, जसको सही जवाफ हो छाया। ओके, पक्कै पनि तपाईँको लागि अर्को प्रश्न छ यहाँनिर। आँसुला पाँसुला रातभरि टाँसुला, झिसमिसेमै फुत्त निस्की आफ्नै ठाउँमा बसुला क्या हो? ल हेर्नुहोस्, यहाँनिर प्रश्न छ, आँसुला बाँसुला रातभरि टाँसुला, झिसमिसे फुत्त निस्की आफ्नै ठाउँमा बसुला, जसको सही जवाफ हो यहाँनिर। जसको सही जवाफ हो आग्लो। ओके, घरमा लगाइने आग्लो हुन्छ नि मित्रहरू होइन। ओके, अर्को प्रश्न छ तपाईँको लागि यहाँनिर। ओके, जति पटक काटे पनि मर्ने कहिल्यै होइन, काटे पनि मानिसलाई नभई पनि हुन्न क्या हो? हेर्नुहोस् तपाईँको लागि प्रश्न छ यहाँनिर। कहाँ खाने कथा, जति पटक काटे पनि मर्ने कहिले होइन, काटे पनि मानिसलाई नभई पनि हुन्न, यसको सही उत्तर हो यहाँनिर। अनुमान गर्नुभएको छ होला पक्कै पनि सही उत्तर हो नङ। हेर्नुहोस् है, यसको सही जवाफ हो नङ। ओके, अर्को कथा तपाईँको लागि यहाँनिर। हात्ती घोडा ऊँट होइन खान्न दाना पानी, घर्सी हिँड्छ जमिनमा मानिसलाई तानी क्या हो? सुन्नुभएको छ, हात्ती घोडा ऊँट होइन खान्न दाना पानी, घर्सी हिँड्छ जमिनमा मानिसलाई तानी। यसको सही जवाफ हो, जसको सही जवाफ हो यहाँनिर साइकल। अनुमान गर्नुभएको थियो। ओके, अर्को कथा छ तपाईँको लागि, ध्यान दिएर सुन्नुहोला है त। सानी थिएँ मैया नानी, ठुलो भएँ भई झुट्ट, बुढी भएँ छ्यास छ्यास क्या हो? फेरि सुन्नुहोस् है त, सानी थिएँ मैया नानी, ठुलो भएँ भरी जुट्ट, बढी भएँ छ्यास छ्यास क्या हो? हाँस्नु भएको छ होला कथा सुनेर होइन त। ओके, प्रश्नको सही जवाफतिर लाग्छु म यहाँनिर। जसको सही उत्तर हेर्नुहोस् है त के रहेछ, तोरी। जसको सही जवाब रहेको थियो तोरी। पुनः अर्को कथा छ तपाईँको लागि यहाँनिर, प्रयास गर्नुहोला सही जवाफ दिने है त। आफ्नै सुरमा बाँचेको छ कोठाभित्र डुली, नखुवाउँछन् भाँडावाल न त घर मुली क्या हो? ल हेर्नुहोस् त, आफ्नै सुरमा बाँचेको छ कोठाभित्र डुली, नखुवाउँछन् भाँडावाल न त घर मुली क्या हो? हेर्नुहोस् त, कति मिठो प्रश्न छ। ओके, अनुमान गर्नुभएको छ होला होइन? ओके, तपाईँको लागि परेको प्रश्नको सही जवाब छ यहाँनिर, हेर्नु है त के रहेछ सही जवाफ, माउसुली। ओके, हेर्नुहोस् त, तपाईँको टाउको माथि पनि माउसुली हुनसक्छ है। एनिवे, तपाईँको लागि अर्को प्रश्न पुनः यहाँ जोड्न चाहन्छु। मुन्टो पकाई खाए हुने, मुन्टो पकाई खाए हुने छोयो कि त पोलिदिने क्या हो? प्रश्न, मुन्टो पकाई खाए हुने छोयो कि त पोलिदिने क्या हो? निकै मिठो प्रश्न छ, जसको सही उत्तर हो सिस्नु। ओके, पक्कै पनि अनुमान गर्नुभएको थियो होला। कमेन्ट चाहिँ गर्न नबिर्सनुहोस् है मित्रहरू है। सब्सक्राइब गर्नुभयो त? ओके, कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। ओके, त्यसै गरी तपाईँको लागि अर्को प्रश्न छ यहाँनिर, हिँड पुड्के बेसी गाउँ तेरो मुन्टो निमुठी ल्याउँ क्या हो? हाँस्नु भएको छ प्रश्न सुनेर। हिँड पुड्के बेसी गाउँ तेरो मुन्टो निमुठी ल्याउँ क्या हो? त्यसको सही उत्तर हो यहाँनिर गोक्रो। गोक्रो यसको सही उत्तर हो। ओके, अर्को प्रश्न तपाईँको लागि, सुरिलो रुखको लाम्काने पात खातै खात लाने स्वादिलो जात क्या हो? हेर्नुहोस् है, सुरिलो रुखको लाम्काने पात खातै खात लाने स्वादिलो जात क्या हो? जसको सही उत्तर हो यहाँनिर केरा। अनुमान गर्नुभएको थियो होला। अब भने अन्तिम प्रश्न तपाईँको लागि भनेर राख्छु, तपाईँले कमेन्ट गर्नै पर्नेछ यसको जवाफ लेखेर। हेरौँ कसले मिलाउने हो, कुन मित्रले मिलाउनुहुन्छ, कसले मिलाउनुहुन्छ। एउटा ठुटोमा दुईवटा च्याउ, यो कथा नजान्नेले मुसापोली खाऊ क्या हो? बर्बाद भयो। तपाईँको लागि छ यो प्रश्न, एउटा ठुटोमा दुईवटा च्याउ, यो कथा नजान्नेले मुसापोली खाऊ। यसको सही जवाफ लेखेर हामीलाई पठाउनु होला। मैले यसको सही जवाफ भने आजको एपिसोडमा दिन असमर्थ छु, यानि कि तपाईँको जवाफको प्रतीक्षामा छु। ओके, सही जवाफ लेखेर कमेन्ट गर्नु होला भन्दै
हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनु होला। अहिले भने छुट्छौँ, अर्को एपिसोडमा भेटौँला। नमस्ते।